निकै लामो समय भएछ मैले चाहिँ युट्युबमा भिडियो नहालेको, यसरी भ्लग नबनाएको। सर्वप्रथम त तपाईँहरू सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद र यो भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मेरो चाहिँ 60,000 पुग्न लाग्यो सब्सक्राइब। भिडियो नहाले पनि जे हो सब्सक्राइब चाहिँ बढिरहेछ। भिडियो भन्नाले यसरी फुल भिडियो, लङ भिडियो, भ्लगहरू नहाल्दा पनि सब्सक्राइबहरू चाहिँ बढिरहेछ मेरो। किन भन्दाखेरि चाहिँ मैले चाहिँ टिकटक बनाउने त्यो सर्ट भिडियोहरू चाहिँ मैले युट्युबमा सर्टको रूपमा चाहिँ हालिरहेको हुन्छ। तपाईँहरूले पनि निकै मन पराउनु भएर हुन्छ। 1 लाख, 2 लाख, 50,000 भ्युजहरू चाहिँ गइरहेको छ सर्टहरूमा पनि। त्यसले गर्दा पनि अझ युट्युब च्यानललाई ग्रो गराउँदो रहेछ, सब्सक्राइबहरू बढ्दा रहेछ। जसले सब्सक्राइब गर्नुभएको छ मेरो च्यानललाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई। जसले सब्सक्राइब गर्नुभयो, सब्सक्राइब नगर्नु भएको छ भने, गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ सपोर्ट अगाडि बढ्नलाई अझै हौसला दिनुहोला है। अब अलिकता हाम्रो यो फर्मको बारेमा, कोरियामा आउनका लागि चाहिँ फर्म खुल्दैछ है। अब यही अगस्तको 11 तारिकदेखि 16 तारिकसम्म फर्म खुल्दैछ। भनेपछि कति 5 दिन जति मात्रै खुल्ने रहेछ फर्म। एग्रिकल्चर र म्यानुफ्याक्चरमा फर्म खुल्दै रहेछ। खासै धेरै डिमान्ड चाहिँ छैन रहेछ। अब यो निकै नै गाह्रो पर्ने जस्तो देखियो यो एक्जाम पास हुनका लागि। अब 1800 एग्रीको अनि मेनुको लागि चाहिँ 3500 डिमान्ड भनेको सुनेको छु मैले, यदि म गलत छैन भने है। अनि मान्छेहरू चाहिँ अब पहिला पनि 1.5 लाख जति थियो, अब नयाँहरू पनि पढ्दैछ, कतिले त बिचमा छोड्यो पनि होला होइन पढ्नका लागि। अनि अब एग्रिकल्चरमा आउन चाहनुहुन्छ अथवा म्यानुफ्याक्चरमा आउन चाहनुहुन्छ, तपाईँहरू चाहिँ कुनमा चाहिँ आफूलाई पास गर्न सजिलो हुन्छ। हुन त कम्पिटिसन उस्तै उस्तै हुन्छ होला सायद है, धेरै कम्पिटिसन हुन्छ, मान्छे धेरै छ, डिमान्ड धेरै नै एकदम लो छ, डिमान्ड चाहिँ थोरै छ, त्यही भएर कम्पिटिसन ज्यादा हुन्छ। यसपालि ट्राई गर्नु होला, यसपालि नसके अर्कोचोटि प्रयास गर्नु है। प्रयास एकदम प्रयास जारी राख्यो भने चाहिँ अवश्य चाहिँ कोरिया भाषा पास गर्न सकिन्छ अनि कोरियामा चाहिँ आउन सकिन्छ। जे होस् निरन्तरता प्रयास भन्छ नि होइन, त्यो नै एकदम लागु हुन्छ कोरियामा चाहिँ। अब मैले सानो टिप्स दिँदाखेरि चाहिँ अब केटी मान्छेहरूले चाहिँ एग्रिकल्चरमा, म पनि एग्रिकल्चरमै काम गर्छु, केटी मान्छेहरूले चाहिँ एग्रिकल्चरमा भर्दाखेरि चाहिँ राम्रो हुन्छ। केटी मान्छेलाई एग्रिकल्चरमा चाँडो भिजाहरू पनि उपलब्ध हुन्छ, इस्यु पनि चाँडो हुन्छ। अनि बोइज केटाहरूले चाहिँ म्यानुफ्याक्चरमा भर्दा बेस्ट हुन्छ। होइन मेरो अलिकता पढाइ कमजोर छ, म एग्रिकल्चरमै यसपालि ट्राई गर्छु, भयो भने भयो, अथवा भएन भने अर्कोचोटि मेनुमा ट्राई गर्छु भनेर केटाहरूले पनि ट्राई गर्न सकियो। नत्र भए केटीहरूलाई चाहिँ एग्रिकल्चरमा बेस्ट हुन्छ। तर केटीहरूलाई फेरि म्यानुफ्याक्चरमा चाहिँ भिसा अलिकता चाहिँ ढिलो अथवा भिसै नलाग्ने, इस्यु नहुने त्यो प्रब्लमहरू पनि मैले देखेको छु। मैले धेरै साथीहरूसँग मैले चाहिँ कुराकानी गर्दा केटी साथीहरू पनि कति धेरै नेपालमै हुँदाखेरि मेरो त म्यानुफ्याक्चरमा पास गरेको भिजा नै आएन, इस्यु नै भएन, त्यस्तो मैले थुप्रै केटी साथीहरू दिदीबहिनीहरू मैले भेटेको छु। त्यही भएर केटीहरूलाई चाहिँ एग्रिकल्चरमा बेस्ट हुन्छ। म पनि एग्रिकल्चरमै काम गर्छु। मेरो चाहिँ खेतहरू यही हो, तपाईँले देख्न सक्नुहुन्छ है। अब हुन त मेरो टिकटक हेरिराख्ने मान्छेले चाहिँ थाहा हुन्छ सबै कुरा होइन। मैले चाहिँ टिकटक अपलोड गरिरहेको हुन्छ। हुन त फेरि यस्तो मान्छेहरू पनि हुनुहुँदो रहेछ, युट्युब मात्रै चलाउने, टिकटक नचलाउने होइन, त्यस्तो युट्युब भिडियोहरू मात्रै हेर्ने तर टिकटक चाहिँ युजै नगर्ने त्यस्तो मान्छेहरू नि हुनुहुँदो रहेछ। हाम्रो चाहिँ अहिले धान छ थोरै। मेरो अब त्यो मेरो एग्रिकल्चर सम्बन्धी मेरो के कस्तो छ त भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले चाहिँ धान।
जे होस् अब यही महिनामा काट्ने हो यो धान, अगस्त महिनामै काट्ने हो। लगभग यो पहेँलो पहेँलो हुन लागिसक्यो यो धान है। अब यो पात त हरियो नै छ, तर यसको दाना धानको गेडा चाहिँ हल्का पहेँलो पहेँलो हुँदै आइसक्यो। हाम्रो चाहिँ यो एउटा गरा सबभन्दा ठुलो गरा हो यो, अनि यो अर्को गरा, यो धान चाहिँ यो दुईटा गरामा यहाँ यो छलमा भन्ने ठाउँमा चाहिँ दुईटा गरा धान छ र अर्को त्यहाँ एन्गु भन्ने ठाउँमा एक गरा छ धान र इगोक भन्ने ठाउँमा चाहिँ अर्को एक गरा, चार गरा चाहिँ धान छ के। हाम्रो चाहिँ चार गरामा धान लगाउँछ। फेरि गरा पनि ठुलो ठुलो हुन्छ नि त यहाँ त। अनि त्यसपछि हाम्रो चाहिँ अब यहाँ त्यहाँ चार ठाउँमा छ जग्गा होइन, चार ठाउँमा जग्गामा चाहिँ चार गरामा चाहिँ लगाउँछ। हाम्रो एग्रिकल्चरमा हुने भनेको चाहिँ धान लगाउँछ, अनि त्यसपछि यही मिनारी भन्ने साग लगाउँछ, यही मिनारी भन्ने साग लगाउँछ, अनि त्यसपछि धान लगाउँछ। यो दुईवटा मात्रै हुन्छ क्या मेरोमा कम्पनीमा चाहिँ। मैले चाहिँ कोरियामा केही हुन्छ नि त काम गर्ने ठाउँमा कोरियामा केही सिकेर गएर नेपालमै लागू गर्छु भन्ने त्यो चाहिँ हुँदैन। अब धान एक सिजन लगाउँछ वर्षमा, अब 3 महिना 4 महिनामा धान पाकिहाल्छ। अनि हुने भनेको मेरो काम हुने भनेको यही मिनारी भन्ने साग हुन्छ। अब यो नेपालमा यो बिक्री पनि हुँदैन, यो खेती पनि हुँदैन नेपालमा होइन। त्यही भएर कोरियामा सिकेर गएको काम, कोरियामा सिकेर गएको चाहिँ एउटा हुन्छ नि त आफ्नो 5-10 वर्षको एक्सपिरियन्स हुन्छ नि त, त्यो चाहिँ नेपालमा मैले लागू गर्न सकिँदैन। मलाई त्यो कुरामा चाहिँ घाटा छ। अब कति साथीहरू त होइन हुन्छ होइन, म्यानुफ्याक्चरमा काम गर्ने साथीहरू पनि चाहिँ हुन्छ नि त होइन, केही कामहरू सिकेर अथवा त्यही अब सानो सानो हुन्छ नि त, जस्तै एउटा कफी बनाउने, त्यो कफी बनाउन त अब सकियो नि त होइन, लगानी पनि गर्न सकियो, खासै ठुलो उत्योहरू पनि चाहिँदैन होला त्यो कफीहरू। जस्तै अब एग्रिकल्चरमै भनौँ न, दिदीबहिनीहरू कति काम गर्नुहुन्छ, दाजुभाइहरू एग्रिकल्चरमा कति काम गर्नुहुन्छ, जस्तै स्ट्रबेरीको, च्याउको होइन, अब कुखुरा बुङ्गुर हुन्छ नि त, त्यहाँको यहाँको चाहिँ कस्तो सिस्टमहरू सबै थाहा हुन्छ नि त। सिकेर गएर चाहिँ नेपालमा पनि लागू गर्न सकिन्छ क्या। अनि त्यो चाहिँ मेरो नहुने, त्यो चाहिँ मैले सिकेर नेपालमा लागू गर्न सकिँदैन, किनकि मेरो चाहिँ साग यस्तो छ है। ल अब यो साग नेपालमा बिक्री पनि हुँदैन, नेपालमा लगाउँदा पनि लगाउँदैन यो मिनारी भन्ने जातको साग। अब खोइ अब यो कोरियामा मात्रै हुन्छ कि, हुन त चाइनामा पनि अलिअलि हुन्छ, यसको अलिअलि खेती गर्छ। अनि कोरियामा जति नै चाहिँ खेती गर्दैन, तर अलिअलि चाहिँ खेती गरेर अलिअलि चाहिँ खान्छ भनेर भन्दै थियो मेरो साहुबाले। त्यही हो, हाम्रो चाहिँ अब यहाँ यति छ, एक गरा, दुई गरा, तिन गरा, 4, 5, त्यहाँ सानो गरा छ योभन्दा उतापट्टिको। अब चाहिँ यो धानहरू टिपेर, मेरो चाहिँ धानहरू टिपेर अनि यो साग के, अब यो साग चाहिँ फेरि यो छर्ने होइन, जस्तै गेडा बिउ छर्ने होइन कि, यसलाई नै फेरि चाहिँ अब मैले टिकटकमा पनि कति हालेको छ त्यो यो सागको बिउहरू कसरी छर्ने होइन, सबै कुरा हालिसक्यो। मैले युट्युबको सर्ट भिडियोमा पनि हालेको छु हाल्न चाहिँ, तर यसरी लङ भिडियो बनाएर चाहिँ हालेको छैन। अब यही सागलाई यो दुईवटा छ बिउ, यो भनौँ न होइन, यो एउटा, यो एउटा गरा बिउ छ। अब यो दुईवटा गराले चाहिँ यो तलको धान टिपेर अनि यो दुईवटाले चाहिँ यो चारवटा गरामा पुऱ्याउनु पर्छ कि, पुग्छ पनि। यो चाहिँ कस्तो भने अब हामीले धान रोप्दाखेरि चाहिँ धान रोप्दा अब धानको बिउ सानो ठाउँमा राख्छ नि त, अनि त्यही बिउ उखलेर अनि त्यसपछि अन्त ठाउँमा रोप्छ नि त। त्यस्तै के अब यो दुई गरा छ बिउ, अनि त्यो दुई गरा बिउले ट्याक्क चार गरालाई पुऱ्याउनुपर्छ। मेन काम भनेको यही हो। मेन काम भनेको अब यो धान टिपेर यो लगाएपछि जाडो महिनामा, मेन भनेको जाडो महिनामा हो कि,